केपी शर्मा ओलीज्यू, शेरबहादुर देउवा र प्रचण्डज्यू भनेको मेरा प्रेरणाका ठुला स्रोतहरू हुनु हो राष्ट्रिय राजनीतिमा। एउटा सानो ठाउँबाट आएर, सानो गाउँबाट आएर, एउटा सानो क्षेत्रबाट आएर उहाँहरूले नेपाली राजनीतिको लागि उल्लेखनीय योगदान दिनुभएको छ। उहाँहरू भनेको कुनै धनी बाबुका छोराहरू हुनु होइन। उहाँहरू भनेको कुनै एउटा सम्पन्न परिवारबाट आउनुभएको व्यक्तिहरू होइन। कोही तेह्रथुममा जन्मिनु भएको छ, कोही डडेलधुरामा जन्मिनु भएको छ, कोही कता जन्मिनु भएको छ। एउटा विकटतम ठाउँबाट जन्मेर आएर देशको राष्ट्रिय राजनीतिलाई नै उहाँहरूले कन्ट्रोल गरेर बसिराख्नु भएको छ। सामन्तवादी युगमा यस्तो सम्भव हुन सक्दैन थियो, तर धन्य छौँ हामी, लोकतन्त्र छ आजको दिनमा। प्रचण्ड जस्तो नेता त विद्रोहको कारणले जन्मिनु भयो, केपी ओली पनि विद्रोहको कारणले नै जन्मिनु भयो। शेरबहादुर देउवा अलि फरक पृष्ठभूमिबाट जन्मिनु भएको राजनीतिज्ञ हो, राजनीतिक नेता हो। लोकतन्त्रले आजको दिनमा असङ्ख्य नेताहरू जन्माएका छन्। ती नेताहरू कहाँ थिए हिजो, के थियो अस्तित्व, यो बुझ्नुपर्छ। म लोकतन्त्रको समर्थक हो। म कुनै एउटा निरङ्कुश तानाशाही शासन व्यवस्थाको समर्थक होइन। म कुनै एउटा वंशवादको समर्थक पनि होइन। जय श्री राधे।